नमस्ते भाइ बहिनीहरू, आज हामी तपाईहरूलाई ह्रस्व इकार र ह्रस्व इकार लागेका शब्दहरू सिकाउन गइरहेका छौँ। आउनुहोस्, ह्रस्व इकार भनेको के हो पहिला यसको बारेमा बुझौँ। भाइ बहिनीहरू, ह्रस्व इकार भनेको क देखि गे सम्मका वर्णहरूका अगाडिबाट माथितिर गई टोपी जस्तै बनेको एउटा मात्रा हो। वर्णमा ह्रस्व इकार लागेपछि यसको उच्चारण गर्दा अन्तिममा इ ध्वनि आउने गर्दछ। त्यसैले छोटकरीमा ह्रस्व इकारलाई इ भन्न पनि सकिन्छ। जस्तै क इ की, ख इ खी, ग इ गी, घ इ घी, ङ इ ङी, च इ ची। भाइ बहिनीहरू, अब हामी ह्रस्व इकार लागेका शब्दहरू पनि पढ्न सिकौँ है त। दिल, दिल, द इ दि ल, दिल, दिल। पिङ, पिङ, प इ पि ङ, पिङ, पिङ। चिया, चिया, च इ ची य आ या, चिया, चिया। चित्र, चित्र, च इ चि त्र, चित्र, चित्र। जीप, जीप, ज इ जी प, जीप, जीप। घिउ, घिउ, घ इ घि उ, घिउ, घिउ। ठिक, ठिक, ठ इ ठी क, ठिक, ठिक। गिटार, गिटार, ग इ गि त आ ता र, गिटार, गिटार। मिठाई, मिठाई, म इ मि ठ आ ठा इ, मिठाई, मिठाई।
गिलास, गिलास। ग इ गि ल आ ला स, गिलास, गिलास। हिमाल, हिमाल। ह इ हि म आ मा ल, हिमाल, हिमाल। किताब, किताब। क इ कि त आ ता ब, किताब, किताब। स्याबास नानी बाबुहरू, तपाईहरूलाई धेरै धेरै धन्यवाद। आज हामीले तपाईहरूलाई ह्रस्व इकार लागेका शब्दहरू सिकायौं। यस्तै गरी हामीले तपाईहरूका लागि नयाँ नयाँ भिडियोहरू अवश्य ल्याउनेछौँ। त्यसैले हाम्रो च्यानललाई माया गरेर लाइक एन्ड सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद। अब अर्को भिडियोमा भेटौँला।